हेलो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? आज पनि तपाईँलाई सन्तोषको राई ब्लगमा यहाँलाई स्वागतम छ न्यू एनदर भिडियोमा। अनि दिनहरू चाहिँ एकदम धुमिरहेको छ है, हाम्रोतिर चाहिँ पानी पर्निसकेको छैन, हावा हुन्डरी चाहिँ एकदम चलिरहेको छ। अनि म चाहिँ दाउरा काटिरहेको थिएँ, एउटा रुख ढालिरहेको थियो, अनि मुढाहरू घरमा ओसार्नुको लागि आइरहेको छु। बिहानै उठी उठी चट्ट माछा मार्ने चाहिँ गइएको थियो होलीको दिन होइन। होली हाम्रो चाहिँ त्यस्तो रङसङ लाएर मनाइएन, दाईहरूसँग खोला गएर यसो अलिअलि माछा दुवाली मारिवरी होली मनाइयो। अनि माछाहरू बनाएर घाँस पशुलाई घाँसपात गरिवरी चट्ट म चाहिँ आइसकेको छु यहाँ मुढाहरू बोक्नुलाई। मुढा चट्ट घरमा लानुपर्छ, बोकिवरी काँधमा बोकी लानुपर्ने छ। अनि मायाहरू देखाउनु होला है, मायाहरू सपोर्ट पुगिरहेको छैन, सपोर्टहरू अझै धेरै गर्दै गर्दै जानु होला भन्न चाहन्छु। अनि दिउँसो खेताला जानुपर्ने छ आज चाहिँ पल्लो घरको दाउरै काट्नेलाई। अनि बिहान एकछिन घरको दाउराहरू मुढाहरू बोकिदिउँ त भनेर म चाहिँ आइसकेको छु। चट्ट लाएर मुढा बोक्नको लागि बारीमा, त्यही तलतिर बारीमा आएको छु। अनि हजुरहरूले जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि भ्युजहरू पनि पुगिरहेको छैन होइन, भ्युजहरू पनि यसो अलिक धेरै बढाइदिनु होला भन्न चाहेँ। अनि मुढा चाहिँ बोक्नु भनेर आएको, तर मुढो चाहिँ ठुलो भएको कारणले खासै काट्न सकेला जस्तो छैन। यसलाई अब बन्चरोले यो चट्टसँगले दुई दुई फकल्टा पारेर लानु पर्ला अवस्था आएको छ है त। यार मुढा चाहिँ काँधमा हालेर बोक्न सकिँदो रहेछ है। यसलाई चाहिँ बन्चो लिएर दुई दुई फकल्टा पार्नुपर्ने भयो। अनि बोक्छु घरतिर। अनि तपाईँहरूको होलीहरू कस्तो भयो कमेन्ट बक्समा भनिदिनु होला, कसरी मनाउनु भयो यस होली चाडलाई, कसरी मनाउनु भयो। हाम्रो चाहिँ यसरी नै बित्यो है त होली चाहिँ। यो चाहिँ सकिने क्या, अलिक सानो रहेछ यो चाहिँ, सानो सानो रहेछ, यसलाई चाहिँ लगेर जान्छ। अनि ठुलो चाहिँ बन्चर लिएर दुई दुई फकल्टा पारेर लानु पऱ्यो। साथीहरू, जिन्दगी चाहिँ मेरो यसरी नै चलिरहेछ है, बितिरहेछ, के गर्नु।
हप्ता छोडिएर अनि मोबाइल सोबाइल क्याप्चर भरिएको छ।
यहाँ
सक्दैन होला।
भ्लग बनाउने वातावरण नै छैन, के गर्नु, त्यस्तै छ है। जिन्दगी चल्न त चलेछ। बन्चरो कहाँ छ हाम्रो? देखिन्छ यो चिन्डो है, यो चाहिँ राईहरूको सुकाइराखेको छ। बन्चरो कहाँ छ मम्मी हाम्रो? बन्चरो ठुलो मुढोलाई चाहिँ अब चट्ट लाएर चिटफार कम्पनी हानिदिने हो। किचनमा आहा आहा प्यार छ जेठोलाई त कहाँ ऊ पर छौ, नाक कोटाउँदै गोठ सारिरहेको छ केटोले। परै छैन त बन्छ र नि।
अस्ति नै त्यहाँबाट साह्रो जस्तो लाग्छ। यहाँ पनि छैन।
कसले अरू त लगेको छैन कसैले?
अह थाहा छैन, दिएको त मैले त पराबाट पनि लिएकै हो भने कहाँ पर छेउमा त साए जस्तो पनि लाग्छ।
त्यो भुँडी दुखेर आयो कहीँ नहोला।
कसैले पनि दिएको जस्तो लाग्छ मैले। कसैलाई यहाँ चाहिँ खोइ के को गरेर निकालेको छ र मैले त साए जस्तो लाग्छ।
कता पुग्यो त?
पर उमा त छैन, पल्लो उसमा त चार पकाउने
त्यहाँ नि हेरेको देखिनँ खै। साथीहरू बन्चरे पो भेटेन। ऐ कस्तो भुँडी दुखेर के लाग्यो क्या फेरि बिहान बिहानै। रोगी पनि यति रोगी भयो कि कहिले हातमा उसलाई बाउडेर तल कहाँ झरिजान्छ। अलि पेट कट कट दुखेर आमा लाउने छोयो त अन्त बन्चरै। ए पेट दुखेर आयो। बन्चरै छैन, बन्चरो कसले लगेको फेरि? ठुलो मुढो सकिँदैन यार, काट्न नसकिने र चिरो दुधी फकाल्टा पारौँ भनेको त बन्चरै भेटेन।
के गर्नु कसो दियो।
ल साथीहरू बन्चरो भेटेन नि, म चाहिँ दाउरा ओसार्नु पर्यो भनेर डोको लिएर आएको छु, हाँगा बिगाहरू पो लानु पर्यो भनेर। बन्चरो चाहिँ कसले लगो थाहै पाइएन। खेतमा जानुपर्ने दिउँसो बन्चरो छैन घरमा। यस्तो त हुन्छ, तनावग्रस्त होइन। अनि यहाँ चाहिँ हाँगाहरू, यो हाँगा ओसार्नु पऱ्यो भनेर म चाहिँ आइरहेको छु बारीमै। डोको लिएर चट्टसँगले अब भारी लाउने हो, एक डोको अनि लाने हो। अनि जति पनि नयाँ जोडिनुहुन्छ सबैजनाले सपोर्टहरू गरिदिनु होला है त। नयाँ मित्रहरूले पनि लाइक कमेन्ट च्यानललाई सब्सक्राइबहरू गरिदिनु होला। अनि कसले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको होलीहरू कसरी बिताइराख्नु भएछ होइन, साथीभाइहरूसँग भेला भएर घुमघाम गरेर रङ खेलेर या आफ्नो परिवारहरूसँग फोनतिर अलिक टाढा हुने आफन्तजनहरूसँग फोनतिर बोलेर दुकुम सुकुम साथ साथ गरेर मनाइराख्नु भएको छ कि फोनतिर बोलेर कसरी मनाइराख्नु भएको छ त्यो पनि तपाईँहरूले भनिदिनु होला कमेन्ट बक्स, किनकि तपाईँहरूको लागि नै खाली हुनेछ। अनि मेरो चाहिँ अघि पनि भनिहालेँ, होली यस्तै भइहाल्यो, हिजो माछा मार्नु गयो, आजै बिन्दासले होइन हातमा मोबाइल समातो एक्लै के गर्ने अब, त्यही भएरै घरकै काम लाथ्रङ लुथ्रङ गरेर मेरो चाहिँ बितिरहेछ। होली यसरी नै मनाइराखिएको छ। आफ्ना जनहरू त धेरै थिए, खोइ कसैले फोन गरेनन् पनि, ह्याप्पी होली है भनेर। त्यही पनि ठिकै छ, खुसी नै भएर यसो बिन्दासमा रमाइरहेको छु, बसिरहेको छु, दुःख गरिरहेको छु। अब एकमुठी सास भुन्जेल आश पनि हुन्छ, दुःख पनि गर्नुपर्ने नि हुन्छ होइन। आफ्नो आफन्तसँग फोन गर्छ कि यताउति हुन्छ कि यस्तो हुन्छ कि भनेर पनि आश पनि हुँदो रहेछ। यसो केही कुरामा सपोर्ट पो गरिहाल्छ कि, सल्लाह सुझाव पो दिइहाल्छ कि भन्ने आश पनि हुँदो रहेछ। तर अब आश भएर मात्रै हुँदैन, आफैले सोचेर मात्रै पनि ती कुराहरू नहुने होइन। सो त्यसैले आफ्नै धुनमा अनि मोबाइल नै आफ्नो साथी छ मेरो चाहिँ होइन। यसो मन लागेको बेला भिडियो खिच्यो अनि युट्युबतिर यसो पोस्टहरू गर्ने गर्छु, टिकटक हेऱ्यो, टिकटकतिर बस्यो, यसो अरूले जोडीहरूको यसो टिकटकतिर आउँछ होइन, लाइक हान्नु कमेन्ट हान्नु बस्यो, त्यसरी नै बितिरहेछ मेरो चाहिँ। ल त साथीहरू, अब चाहिँ भारी लाउनुतिर लागेँ है त म चाहिँ। ल त साथीहरू, मैले चाहिँ एक भारी दाउरा पुर्याएर आइसकेको छु। अनि तपाईँले देखिहाल्नुभयो होला दाउरा बोकिरहेको छु होइन। अनि यहाँ चाहिँ दाउरा बोक्दै भिडियो गर्नु चाहिँ अलिक अप्ठ्यारो हुनुभएको कारणले अहिले चाहिँ म सुई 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 ल दाउरा बोकिहाल्नु पऱ्यो, यति छ सकिदिनु पऱ्यो होइन। अब ठुटाहरू त बोक्नु सकिनँ, बन्चरो कता गयो कता गयो यार, बन्चरो नै भेटिँदै भेटिँदैन। खेताला पनि जानुपर्ने, दाउरा चिर्नु आज बन्चरो छैन घरमा यार, कसले लग्यो लग्यो, खोइ मम्मी भन्छ कसैलाई दिएको छुइनँ भन्छ, मागेर कसैले लगेन, कुन चाहिँले बोक्दै हिँड्यो कि डेडीले कता कसलाई दिनुभयो कि, बन्चरो नै भेटेन। अनि यो हाँगाहरू बिगाहरू चाहिँ बोक्दै जानु पऱ्यो यहाँको चाहिँ भनेर, किनकि घरमा अब तिनजना मात्रै छौँ, काममा भ्याइँदैन काम गर्नु, बाँझोहरू पनि केही जोत्नु पाइएको छैन हाम्रो चाहिँ बारीहरू पनि, अरूहरूको त आधी उधी डाङडुङ गर्नु जोतिसकिसक्यो माटिसक्यो, हाम्रो चाहिँ केही छैन सुरसार। अनि खेताला हिँडेको यसरी घरमा अब मम्मी र डेडी मात्रै हुन्छ, वस्तु भन्नु सुँगुर चारो भन्नु भ्याउनु गाह्रो हुन्छ। अनि मुढा भेटिएन, ए बन्चरो भेटिएन, मुढा अब बोक्नुको लागि सकिएन काँधमा। हुनु पनि यस्तो लुते ज्यानले अब यत्र हट्टा कट्ठा होइन, के सक्नु जिउ नपरानको। अनि हाँगा चाहिँ बोकी जानु पर्ने र मम्मीलाई अलिकति पनि हल्का हुन्छ कि अब सुँगुर चारो गर्दै वस्तुहरू गर्दै मम्मीले नि हाप्रा झाप गर्दै बोक्नुभन्दा म बोकिदिनु पऱ्यो भनेर हाँगाहरू बोक्नुतिर लागेँ। बन्चरो भेटिएछ भने यसलाई चाहिँ अब भोलितिर बोक्छु होला। अनि समय पनि धेरै छैन, अब 1 घन्टा जस्तो होला। मम्मीले खाना त बसिदिनु पऱ्यो, तिउन पकाउनु पर्ने, डेडी डुल्नु जानु भइरहेछ, त्यसैले तरकारी पनि पकाउनु पर्ने गयोरी छ अवस्था। गरिबको घरको अवस्था यस्तै छ है, यस्तै छ, के गर्नु यार, तनावै तनाव हुँदो रहेछ क्या यो यार। गरिबको घरमा जन्म लिनु चाहिँ पाप होइन, तर गरिबै भएर मर्नु चाहिँ पाप हो भन्थ्यो पहिला हामीलाई सरहरूले पढाउँदाखेरि। के गर्नु, उमेर छ, भाग्यले साथ दिँदैन, पैसा कमाउनु जाउँ विदेशतिर, पहिल्यै दुःख पाएर अमान भइहाल्यो। अनि गाउँघरमै त के गरेर बस्नु नि त, परिवारसँगै भनौँ, यी सबैसँग टाढै टाढा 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 आफ्नो आफन्तहरू पनि। अहिले त अनि तिनजना मात्रै छौँ, बाबा आमा म मात्रै, भाइ बाहिरतिरै छ, विदेशतिरै केटो पनि। अब त्यही आर्थिक अवस्थाले नै गइरहेछ। अनि म चाहिँ अब यो साल चाहिँ बाबाआमालाई नै कुरेर बस्ने सोचमा बसिरहेको छु। अलिक खेतीपाती पनि धेरै छ। अनि अर्को सालतिर चाहिँ मेरो पनि यात्राहरू तय हुन्छ होला काहीँ न काहीँ चाहिँ होइन। यो साल चाहिँ अब यस्तै भइहाल्यो, अलिक जनसङ्ख्या कम भएको कारणले पनि बसिरहेको छु। ल त साथीहरू, भिडियो अहिले एकछिनमा फेरि आउँछ होला, गर्छु होला। अहिले चाहिँ दाउरा सरसर बोक्नु पऱ्यो, अहिले यसो मिलेछ भने गर्छु। दिउँसोतिरको पनि भिडियोहरू गर्छु साथीहरू, हेरिदिनु होला के कस्तो लाग्छ, प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला तपाईँहरूले है त।